सालोपा विकास ब्याङ्कले सर्वसाधारण जनताको लागि आइपिओ निष्कासन गरेको थियो। आजको यो भिडियोमा हामी कतिजनालाई यो कम्पनीको आइपिओ पर्नेछ र कतिजनाको हात खाली हुनेछ त्यसको बारेमा हामी चर्चा गर्नेछौँ र सँगसँगै ओपनिङ रेन्जको बारेमा पनि हामी कुरा गर्नेछौँ। सर्वसाधारण जनताको लागि 14,39,179 किता बराबरको आइपिओ निष्कासन गरेको थियो। तर सेबनको नियम अनुसार एकजनालाई कम्तीमा पनि 10 किता आइपिओ बाँडफाँड गर्नुपर्ने हुन्छ, जसले गर्दा यो कम्पनीको आइपिओ जम्मा 1,43,917 जनालाई मात्र पर्नेछ। तर आइपिओमा आवेदन दिने अन्तिम दिनसम्म भने 23,83,407 जनाले आवेदन दिनुभएको छ, जसले गर्दा बाँकी रहेको 22,39,490 जनाको हात खाली हुनुभएको छ। सरल तरिकाले बुझ्दाखेरि यो विकास ब्याङ्कको आइपिओमा 16.56 टाइम्सले बढी आवेदन परेको छ, अर्थात् प्रत्येक 17 जनाको ग्यापमा चाहिँ एकजनालाई यो कम्पनीको आइपिओ पर्नेछ। अब ओपनिङ रेन्जको कुरा गर्दाखेरि पहिलो कारोबार 101 रुपियाँ 20 पैसादेखि 303 रुपियाँ 60 पैसासम्म हुनेछ।